ए thank you, thank you, thank you, thank you, thank you mayor साहब।
तपाईँलाई म लाग्यो।
सन्तोष, सन्तोष, शुभकामना सहित मेरो भाइ।
मेयर साहब, अब अहिले जस्तो उहाँ किसोर राई दाई चाहिँ अहिले मेयरको लागि मनोनयन दर्ता गर्न आउनु भएको छ होइन, जस्तो अब काङ्ग्रेसबाट केही कुरा अगाडिको
अब मैले पनि सुने होइन, हाम्रा केही वडाध्यक्षहरू जो साबिक 74 सालमा निर्वाचित भएको थियो, उहाँहरूले चाहिँ उम्मेदवारी पार्टीले चाहिँ नदिएपछि उहाँहरूको एक किसिमको पीडा राख्दै अन्य पार्टीबाट उम्मेदवार दर्ता गराउने भन्ने जानकारी आएको छ। मैले उहाँलाई आग्रह गरेको थिएँ, यस्तो हुन्छ, 74मा तपाईँ हामीले टिकट पायौँ, काम गर्न सकियो, अब अहिले पार्टीले निर्णय गरेको कुरा आत्मसात गर्नुपर्छ, त्यसो नगर्नु भनेको थिएँ मैले। तर पनि साथीहरूले त्यो गर्दै हुन्छ भन्ने चाहिँ जानकारी आएको छ। मलाई लाग्छ यो निर्वाचन अझै पनि 18-20 दिन छ, त्यो बिचमा साथीहरूलाई हामीले चाहिँ समन्वय गर्न सक्छौँ भन्ने लाग्छ मलाई। अर्को कुरा चाहिँ नि अब उहाँहरूको केही होला, उहाँलाई टिकट पाउँछु भन्ने थियो होला होइन, पार्टीले एउटा निर्णय गर्यो, त्यसलाई आत्मसात गरेर जानुपर्छ, उहाँले त्यो बुझ्नुपर्छ भन्ने लाग्छ। अघि पनि मैले व्यवहारिक कुरा गरेको थिएँ, जस्तो कि यो घाम लागिरहेको छ, यसले घामले अहिले हामीलाई पोलिरहेछ, अनावश्यक भइरहेछ हामीलाई। काहीँ तपाईँको बिस्कुन सुकाउनलाई त घाम चाहिरहेको होला, काहीँ पानी पर्दाखेरि काहीँ त्यो पानी आवश्यक हुन्छ, काहीँ चाहिँ अनावश्यक हुनसक्छ होइन। त्यस कारणले गर्दा त्यस्तो होला यो गठबन्धनमा काहीँ राम्रो भइरहेको होला, काहीँ चाहिँ समस्या भइरहेको। तर अहिले के भयो भन्दाखेरि वार्ड वार्डमा साथीहरूले आफै समझदारी कायम गरेर होइन आउनु भएको छ, त्यसले राम्रो सन्देश दिएको छ। काहीँ काहीँ साथी असन्तुष्टि हुनुभएको छ, त्यसलाई पार्टीको निर्णय हो, यो एउटा परिस्थिति र चाहिँ एउटा भनौँ न अहिलेको आवश्यकताको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। यसले स्वाभाविक रूपमा गठबन्धनलाई नेपाली काङ्ग्रेसलाई फाइदा गर्छ।
हिजो अस्तिसम्म त हजुरको पनि नाम आउने जस्तो सम्भावना थियो र कसरी
हिजो अस्ति होइन, अहिलेसम्म म चाहिँ उम्मेदवारको रूपमा थिएँ त, सिटिङ मेयर होइन, हिजो अस्ति अहिलेसम्म थियो।
कसरी यो समायोजन
होइन, यस्तो यो मैले निर्णय गर्ने कुरा होइन, न उहाँले निर्णय गर्ने, पार्टीले निर्णय गर्ने कुरा हो। 74मा चाहिँ नि हामी सबै थियौँ, मैले टिकट पाएँ, निर्वाचित हुन सकेन। 76 उम्मेदवार चाहिँ हामी सबैजना थियौँ होइन, त्यति बेला मैले टिकट पाएँ, अहिलेसम्म चाहिँ चल्नु पाएँ। अब अहिले मैले पाइनँ भनेर मैले दुःख चाहिँ गर्नु, अरूले पायो भनेर मैले चाहिँ हिंसाबोध गर्नु भएन। उहाँ पनि छैन मभन्दा बलियो उम्मेदवार हो होइन, उहाँ हाम्रो पार्टीको निर्णय लागेको मान्छे हो। त्यस कारण यसलाई अन्यथा रूपमा लिनुहुन्छ भन्ने मलाई लाग्दैन। मलाई अन्यथा लिनु हुँदैन।
पार्टीभित्र पूर्ण सहयोगको रूपमा अब जानु
होइन, म एउटा अहिले चाहिँ सिटिङ मेयर हो होइन, नेपाली काङ्ग्रेस र गठबन्धनलाई जिताउने मेरो अत्यन्तै चाहिँ नि हरसम्भव प्रयास हुन्छ। यो गठबन्धनले जित्यो भने मेरो नाम चाहिँ नि एउटा चाहिँ स्वर्ण अक्षरले लेखिन्छ, अब हार्यो भने मेरो लेख चलायो भन्ने होला। त्यस कारणले गर्दा यो गठबन्धनले जित्छ। किसोर राई मेयरको रूपमा चाहिँ पार्टीले पठाएको छ होइन, उहाँले जित्नुहुन्छ, पार्टीले जित्छ।